साधक बन्न सके, मैले आफै भन्न खोजेको यो सुकर्मको साधक बन्न सके आत्मा पनि परम आत्मा हुँदो रहेछ भने कुकर्म गरेमा हाम्रो एउटा पवित्र आत्मा पनि अपवित्र हुँदो रहेछ। I could learn actually what is actual human civilization. Actual human civilization चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा एउटा आध्यात्मिक वेले हामीले आफूलाई कसरी सिभिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ सिक्न पाएको जस्तो मलाई महसुस भएको छ। जुन चाहिँ चाल, चरित्र र चिन्तन जस्तो तिनवटा डिफ्रेन्ट वर्ड्स एउटा सूत्रको हिसाबले जुन चाहिँ चालबाट सुरु भएर चरित्र हुँदै चिन्तनसँग सम्बन्धित हुँदो रहेछ, that is very important भन्ने कुरा चाहिँ महसुस गरेको छु मैले personally. Beside that, what is right, कुन कुरा चाहिँ हामीले गर्नुहुन्छ र कुन कुरा चाहिँ हामीले गर्नु हुँदैन, कुन कुरा गर्ने कुन कुरा नगर्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ यहाँ चाहिँ यो कोर्सबाट सिक्न पाएको महसुस भएको छ मलाई। साथसाथै यो क्लासेसहरू गरिसक्दा हाम्रो शरीरभित्रका डिफ्रेन्ट अर्गन्सहरूको फङ्सन, अब यसलाई अलिकति एकाडेमिक पाराले मेरो भनाइ भयो हुनसक्छ, तर डिफ्रेन्ट अर्गन्सहरूको फङ्सन्स र त्यसको कनेक्टिभ इफेक्ट्सहरूलाई मेडिकल साइन्सको इन्फर्मेसन भन्दा पनि अझै मजाले प्रष्ट पारेको र हामीले बुझ्न सकेको महसुस मैले गरेको छु। आफूभित्र भगवान हुन्छ भन्ने हामीले पढेको थियौँ सिक्स्थ या सेभेन्थ स्ट्यान्डर्डमा, न तीरथ में न मूरत में मोको कहाँ ढुँडेर बन्दे मैं तो तेरे पास में भनेको कबीरको दोहा मैले पढेको मलाई अझ पनि सम्झना छ। यसको पनि आज प्र्याक्टिकल स्टडी भएको जस्तो लाग्छ। सुनेको मात्रै थियौँ, प्र्याक्टिकल भएको थिएन, थ्योरी पढेको थियौँ तर कन्फ्युजनको स्थिति थियो। आज चाहिँ यो प्र्याक्टिकल स्टडीको रूपमा मैले महसुस गरेको छु पर्सनली। यसमा हजुरहरूको फरक फरक अनुभव हुनसक्छ। यसलाई मैले why not scientific वेमा एउटा मोडर्न वर्ल्ड गइरहेछ त हामीलाई आध्यात्मिक कुरालाई पनि त्यही हिसाबले हामीले लानुपर्ने बाध्यता पनि हुन्छ कतिवटा कहिलेकाहीँ, र हामीले त्यसरी नै बुझ्दा पनि हामीलाई केही न केही त फाइदा पक्कै हुन्छ जस्तो लाग्यो मलाई। मानवशास्त्रको एउटा महत्त्वपूर्ण कोर्स अफ स्टडीको अध्ययन गरेको महसुस भएको छ मलाई। Thank you so much.